नमस्कार साथीहरू, आज हामी यस भिडियो टिएससी मोडल सेट 9 लिएर आएको छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। अगर तपाईहरू आधारभूत या नि.मा.वि तहको अध्यापन अनुमति पत्रको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरूकै लागि हो है। यसमा जम्मा 50 वटा प्रश्न सोधिनेछ। यसबाट तपाईहरूले कतिवटा मिलाउनुहुन्छ आफ्नो अनुमान आफै गर्नुहोला है। ल प्रश्न नम्बर 1 मा भनेको छ, राज्य शक्तिको बाँडफाँड अन्तर्गत अनुसूची 5 मा कुन विषयको व्यवस्था गरिएको छ भनेको छ। त अनुसूची 5 मा कुन विषयको व्यवस्था गरिएको छ? राज्यको संरचना। अप्सन नम्बर बी मा रहेको छ स्थानीय तहको अधिकार। अप्सन नम्बर सी मा रहेको छ प्रदेश र संघको साझा अधिकार र अप्सन नम्बर डी मा रहेको छ संघको अधिकार। र त यसको राइट एन्सर भन्नु त अनुसूची 5 मा है। अनुसूची 5 मा रहेको छ संघको अधिकार है, संघको अधिकार रहेको छ। ल प्रश्न नम्बर 2 मा रहेको छ, शिक्षा ऐन 2028 को आठौं संशोधनपछि विद्यालय शिक्षाको संरचना कुन हो भनेको छ। आठौं संशोधन है, शिक्षा ऐन 2028 को आठौं संशोधनपछि विद्यालयको शिक्षाको संरचना कुन हो? अप्सन नम्बर ए मा रहेको छ 9+4, अप्सन नम्बर बी मा रहेको छ 8+4, अप्सन नम्बर सी मा रहेको छ 1+8+4 र अप्सन नम्बर डी मा रहेको छ 5+2+2+2। ल त यसको भनेको 9+4 रहेको छ है। Option number A is correct answer हुन्छ, 9+4। र 3 नम्बरको प्रश्न रहेको छ, शिक्षक सेवा आयोगले विज्ञापन गरेको कति समयभित्र नियुक्ति वा बढुवाको लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ? ल त नियुक्ति या बढुवाको लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ कति समयभित्र? शिक्षक सेवा आयोगले विज्ञापन गरेको कति समयभित्र नियुक्ति वा बढुवाको लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ? 3 महिना, 6 महिना, 9 महिना, 1 वर्ष। यो भनेको कति हुन्छ? 6 महिना है, 6 महिना रहेको छ, 6 महिना। 4 नम्बरको प्रश्न रहेको छ, शिक्षक नोकरी अवधि निर्धारण सिफारिस समितिमा कतिजना सदस्य हुन्छन् भनेको छ। शिक्षक नोकरी अवधि निर्धारण सिफारिस समितिमा कतिजना सदस्य हुन्छन्? 2 जना, 5 जना, 3 जना, 7 जना। यसको राइट एन्सर भन्नु त 4 नम्बरको। शिक्षक नोकरी अवधि निर्धारण सिफारिस समितिमा कतिजना सदस्य हुन्छ? यो भनेको 3 जना सदस्य हुन्छ है। Option number C is correct answer, 3 जना सदस्य हुन्छ। 5 नम्बरको प्रश्न रहेको छ, शिक्षक सेवा आयोगले लिने अन्तर्वार्ता लिन गठित समिति कति सदस्य हुने व्यवस्था छ भनेको छ। अन्तर्वार्ता लिने सदस्य गठित कति समिति सदस्य हुने व्यवस्था छ? 3 सदस्य, 4 सदस्य, 5 सदस्य र 7 सदस्य रहेको छ। यसको राइट एन्सर भन्नु त कुन हुन्छ? 5 नम्बरको है। यो भनेको 3 सदस्य हुन्छ है। Option number A is correct answer, 3 सदस्य। 6 नम्बरको प्रश्न रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले विद्यालयमा प्रदान गर्ने शिक्षाको माध्यम भाषाका सन्दर्भमा कस्तो व्यवस्था गरेको छ भनेको छ। 75 ले है, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले कस्तो व्यवस्था गरेको छ? शिक्षाको माध्यम भाषा कस्तो रहेको छ भनेको छ। अप्सन नम्बर ए मा रहेको छ शिक्षणको माध्यम भाषा नेपाली भाषा र अङ्ग्रेजी भाषा। अप्सन नम्बर बी मा रहेको छ शिक्षणको माध्यम भाषा नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा। अप्सन नम्बर सी मा रहेको छ शिक्षणको माध्यम भाषा नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा वा नेपाली नेपालका सम्पूर्ण राष्ट्रिय भाषा भनेको छ। र अप्सन नम्बर डी मा रहेको छ शिक्षणको माध्यम भाषा नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा भनेको छ। ल त कस्तो व्यवस्था गरिएको छ?
यसमा भनेको छ अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले प्रावधान गरेको शिक्षाको माध्यम भाषा भनेपछि हामीलाई यसमा कस्तो आउँछ भनेपछि अप्सन नम्बर डी को राइट एन्सर हुन्छ है। शिक्षणको माध्यम भाषा नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा भनेको छ है। Option number D is correct answer हुन्छ। 7 नम्बरको प्रश्न रहेको छ, गोर्खा भाषा प्रकाशित समिति स्थापनाका लागि कहिले स्वीकृति प्राप्त भयो भनेको छ है। गोर्खा भाषा प्रकाशित समिति स्थापनाका लागि कहिले स्वीकृति प्राप्त भयो? अप्सन नम्बर ए मा रहेको छ विक्रमसम्म 1957, अप्सन नम्बर बी मा रहेको छ 63, 1963, अप्सन नम्बर सी मा रहेको छ विक्रमसम्म 1938 र अप्सन नम्बर डी मा रहेको छ विक्रमसम्म 2040। यसको राइट एन्सर भन्नु त, गोर्खा भाषा प्रकाशित समिति स्थापनाका लागि कहिले स्वीकृति प्राप्त भयो भनेको छ। यसको राइट एन्सर भनेको अप्सन नम्बर सी हुन्छ है। अप्सन नम्बर सी 2038 मा है। 8 नम्बरको प्रश्न रहेको छ, त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको? त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको हो भनेको छ। विक्रमसम्म 2016 3 को महिना 31 गते, विक्रमसम्म 2016 3 को महिना 16 गते, विक्रमसम्म 2016 3 को महिना 30 गते 13 गते रहेको छ र अप्सन नम्बर डी मा रहेको छ विक्रमसम्म 2016 3 को महिना 30 गते रहेको छ। यसको राइट एन्सर कुन हुन्छ? ए बी सी डी कुन राइट एन्सर हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर डी हुन्छ है। अप्सन नम्बर डी हुन्छ यसको राइट एन्सर, विक्रमसम्म 2016 3 को महिना 30 गते है। 9 नम्बरको प्रश्न रहेको छ, 9 नम्बरको प्रश्न रहेको छ, प्राथमिक शिक्षा परियोजनामा कहिलेदेखि लागू भएको हो भनेको छ। प्राथमिक शिक्षा परियोजनामा कहिलेदेखि लागू भएको हो भनेको छ। अप्सन नम्बर ए मा रहेको छ 2041 विक्रमसम्म, अप्सन नम्बर बी मा रहेको छ विक्रमसम्म 2042, अप्सन नम्बर सी मा रहेको छ विक्रमसम्म 2029 र अप्सन नम्बर डी मा रहेको छ 2040। 9 नम्बरको राइट एन्सर कुन हुन्छ? प्राथमिक शिक्षा परियोजनामा कहिलेदेखि लागू भएको हो भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर ए हुन्छ है। अप्सन नम्बर ए विक्रमसम्म 2041 रहेको छ। ल, 10 नम्बरको प्रश्न रहेको छ, त्रिभुवन विश्वविद्यालयका प्रथम कुलपति को हुन् भनेको छ। प्रथम कुलपति, त्रिभुवन विश्वविद्यालयका प्रथम कुलपति को हुन्? कान्ति राज्य लक्ष्मी देवी शाह, अप्सन नम्बर बी मा रहेको छ सूर्य प्रसाद उपाध्याय, अप्सन नम्बर सी मा रहेको छ सुवर्ण शमशेर जबरा र अप्सन नम्बर डी मा रहेको छ श्री 3 चन्द्र शमशेर। यसको राइट एन्सर भन्नु त कुन हुन्छ? 10 नम्बरको। 10 नम्बरको राइट एन्सर भनेको कान्ति राज्य लक्ष्मी देवी शाह है। Option number A is right answer हुन्छ। 11 नम्बरको प्रश्न रहेको छ, प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको थियो भनेको छ। प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको थियो? मेक्सिको, अप्सन नम्बर बी मा रहेको छ कोपनहेगन र अप्सन नम्बर सी मा रहेको छ केन्या र अप्सन नम्बर डी मा रहेको छ चीन। प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको थियो? यो भनेको मेक्सिकोमा भएको थियो है। Option number A is correct answer हुन्छ। मेक्सिकोमा प्रथम राष्ट्रिय नारी दिवस सम्मेलन कहाँ भएको थियो भनेपछि मेक्सिकोमा भएको थियो। 12 नम्बरको प्रश्न रहेको छ, संयुक्त राष्ट्रिय सङ्घीय महासभाद्वारा बाल अधिकार महासन्धि कहिले पारित भयो भनेको छ। संयुक्त राष्ट्रिय सङ्घीय महासभाबाट द्वारा बाल अधिकार महासन्धि कहिले पारित भएको थियो? अप्सन नम्बर ए मा रहेको छ सन् 89 नोभेम्बर 10 मा रहेको छ। अप्सन नम्बर बीमा सन् 1989 डिसेम्बर 20, अप्सन नम्बर सीमा रहेको सन् 1979 डिसेम्बर 10 रहेको छ र सन् 89 नोभेम्बर 20 मा रहेको छ। त यसको राइट एन्सर कुन हुन्छ? संयुक्त राष्ट्रिय सङ्घ महासन्धिद्वारा बाल अधिकार महासन्धि कहिले पारित भयो भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 12 नम्बरको यो भनेको सन् 1989 डिसेम्बर 20 मा रहेको छ है। सन् 1989 डिसेम्बर 20 मा रहेको छ। 13 नम्बरको प्रश्न रहेको छ, एक शैक्षिक वर्षभरिमा विद्यालयमा कुनै पनि राजनीतिक बाधा नपर्ने गरी विद्यालयहरू शान्ति क्षेत्र घोषित हुनेछन् भन्ने प्रावधान कसले राखेको थियो भनेको छ। कसले राखेको थियो होला त? एक शैक्षिक वर्षभरिमा विद्यालयमा कुनै पनि राजनीतिक बाधा नपर्ने गरी विद्यालयहरू शान्ति क्षेत्र घोषित हुनेछन् भन्ने प्रावधान कसले राखेका थियो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 ले हो कि विद्यालय क्षेत्र सुधार योजनाले हो कि विद्यालय क्षेत्र विकास योजनाले हो कि अप्सन नम्बर डीमा रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले। ल त भन्नु त यसको राइट एन्सर कुन हुन्छ? 13 नम्बर यो भनेको विद्यालय क्षेत्र सुधार योजना है। कसले भनेको रहेछ? विद्यालय क्षेत्र सुधार योजना। 14 नम्बरको प्रश्न रहेको छ, द्वन्द्व व्यवस्थापन रणनीतिहरू मध्ये विन विन रणनीतिका रूपमा कुनलाई चिनिन्छ भनेको छ। प्रतिस्पर्धात्मक, सहकार्यात्मकमूलक र सम्झौतामूलक र इन्कारीमूलक। ल त राइट एन्सर यसको भन्नु त। द्वन्द्व व्यवस्थापन रणनीतिहरू मध्ये विन विन रणनीतिका रूपमा कुनलाई चिनिन्छ भनेको छ। यसको राइट एन्सर भन्नु त 14 नम्बरको यो भनेको सहकार्यमूलक है, सहकार्यमूलक। Option number B is correct answer हुन्छ। 15 नम्बरको प्रश्न रहेको छ, शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्दछ भनेको छ। शिक्षा मनोविज्ञानको आवश्यकता किन पर्दछ भनेको छ। अप्सन नम्बर एमा कक्षा कोठामा सिकाइको स्वरूपबारे बुझ्नु। अप्सन नम्बर बीमा रहेको छ सिकारुका विकासात्मक अवस्थाका बारे विशेषताहरू पहिचान गर्न। अप्सन नम्बर सीमा रहेको छ श्रव्य दृश्य सामग्रीहरूको प्रयोग गरी सिकाइलाई प्रभावकारी बनाउन। र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। यसको राइट एन्सर भनेको माथिका सबै नै हुन्छ हैन। यसो बुझ्नु न एकचोटि, कक्षा कोठामा सिकाइको स्वरूपबारे बुझ्नु भनेको छ, यो पनि राइट छ हैन। सिकारुका विकासात्मक आवश्यकता विशेषताहरू पहिचान गर्न, यो पनि हुन्छ राइट एन्सर हैन। श्रव्य दृश्य सामग्रीहरूको उपयोग गरी सिकाइलाई प्रभावकारी बनाउन, यो पनि हुन्छ राइट एन्सर। त्यसैले माथिका सबै। ल 16 नम्बरको प्रश्न रहेको छ, शिक्षाविदहरूले पूर्व बाल्य अवस्थालाई कसरी चिनाएका छन् भनेको छ। ल त शिक्षाविदहरूले पूर्व बाल्य अवस्थाहरूलाई कसरी चिनाएका छन्? अप्सन नम्बर एमा रहेको छ पूर्व विद्यालयको उमेर, अप्सन नम्बर बीमा रहेको छ विद्यालयको उमेर, अप्सन नम्बर सीमा रहेको छ सृजनात्मक उमेर र अप्सन नम्बर डीमा रहेको छ जिज्ञासु उमेर। पूर्व बाल्य अवस्थालाई कसरी चिनाएको छ शिक्षाविदहरूले? यो भनेको पूर्व बाल्य अवस्थाको उमेर है, पूर्व विद्यालय जाने उमेर, सरी साथीहरू, पूर्व विद्यालय जाने उमेर। 17 नम्बरको प्रश्न रहेको छ, मनोविज्ञानमा वृद्धि भन्नाले डरलाई बुझाइन्छ भनेको छ। मनोविज्ञानमा वृद्धि भन्नाले डरलाई बुझाउँछ भनेको छ। अप्सन नम्बर एमा रहेको छ कसलाई बुझाउँछ भनेको बालकमा देखा पर्ने परिणात्मक परिवर्तन। अप्सन नम्बर बीमा रहेको छ बालकमा देखा पर्ने गुणात्मक परिवर्तन। अप्सन नम्बर सीमा रहेको छ मानव विकासको क्रममा आउने परिवर्तन र अप्सन नम्बर डीमा रहेको छ बालकमा देखा पर्ने परिणात्मक र गुणात्मक परिवर्तन भनेको छ। 17 नम्बरको यो भनेको बालकमा देखा पर्ने परिणात्मक परिवर्तन है। वृद्धि भन्नाले केलाई बुझिन्छ? बालकमा देखा पर्ने परिणात्मक परिवर्तन। 17 नम्बर 18 नम्बरको प्रश्न रहेको छ, अब्राहम मास्लोका अनुसार प्रेरणामा के के हुन्छन् भनेको छ। ल त अब्राहम मास्लोका अनुसार उत्प्रेरणा के के हुन् भनेको छ। उत्प्रेरणा के के हुन्? ल त जन्मजात र आर्जित प्रेरणा, स्वाभाविक र कृत्रिम प्रेरणा। अप्सन नम्बर सीमा रहेको छ माथिका दुवै हुन् र अप्सन नम्बर डीमा कुनै पनि होइन। 18 नम्बरको अब्राहम मास्लोका अनुसार उत्प्रेरणा के के हुन् भनेको छ। उत्प्रेरणा भनेको जन्मजात र आर्जित प्रेरणा है, जन्मजात र आर्जित प्रेरणा। ल option number A is correct answer. 19 नम्बरको प्रश्न रहेको छ, सिकाइको स्थानान्तरण सम्बन्धी दिमागी अनुसन्धानको सिद्धान्तको प्रतिपादन कसले गरेका हुन् भनेको छ है। सिकाइको स्थानान्तरण सम्बन्धी दिमागी अनुसन्धानको सिद्धान्तको प्रतिपादन कसले गरेका हुन्? Plato, Charles Wood, John Dewey, Thorndike. 19 नम्बरको यो भनेको प्लेटोले गरेका है, प्लेटो। 20 नम्बरको रहेको छ प्रश्न, कार्यपरक सम्बन्धमा सिकाइ सिद्धान्तमा कुन षड्यन्त्रको प्रयोग भएको छ भनेको छ है। कार्यपरक सम्बन्धमा सिकाइ सिद्धान्तमा कुन षड्यन्त्रको प्रयोग भएको छ? अप्सन नम्बर एमा रहेको छ CS CR US UR रहेको छ। अप्सन नम्बर बीमा रहेको छ CS UR CR US रहेको छ। अप्सन नम्बर सीमा रहेको छ CR US UR US रहेको छ। अप्सन नम्बर डीमा रहेको छ CS UR CR US रहेको छ। ल त यसको राइट एन्सर भन्नु त 20 नम्बरको। यसको राइट एन्सर भनेको अप्सन नम्बर बी रहेको छ है। अप्सन नम्बर बी होइन साथीहरू, अप्सन नम्बर ए रहेको छ, CS CR US UR रहेको छ है। ल 21 नम्बरको प्रश्न रहेको छ, विद्यालय सुधार योजना एसआईपी का क्षेत्रहरू कतिवटा रहेका छन्? 6वटा, 7वटा, 8वटा, 9वटा। ल त विद्यालय सुधार योजना एसआईपी का क्षेत्रहरू कतिवटा रहेका छन्? यो भनेको 9वटा रहेका छन् है, क्षेत्रहरू 9वटा रहेका छन्। 22 नम्बरको प्रश्न रहेको छ, विद्यालयको सामाजिक परीक्षण प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मेवारी कसको हो भनेको छ। विद्यालयको सामाजिक परीक्षण प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मेवारी कसको हो भनेको छ। अप्सन नम्बर एमा रहेको छ विद्यालय, अप्सन नम्बर बीमा रहेको छ प्रधानाध्यापक, अप्सन नम्बर सीमा विद्यालय व्यवस्थापन समिति, अप्सन नम्बर डीमा शिक्षक अभिभावक छन्। यो विद्यालयको सामाजिक परीक्षण प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मेवारी कसको हो भनेपछि यो भनेको विद्यालय व्यवस्थापन समितिको रहेको छ है, विद्यालय व्यवस्थापन समितिको रहेको छ। Option number C is correct answer. ल 23 नम्बरको प्रश्न रहेको छ, दमनात्मक सामाजिकीकरणका विशेषता कुन होइन भनेको छ। दमनात्मक सामाजिकीकरणका विशेषता कुन होइन? अप्सन नम्बर एमा रहेको छ आज्ञाकारिता, अप्सन नम्बर बीमा रहेको छ दण्डमुखी, अप्सन नम्बर सीमा रहेको छ बाल केन्द्रित, अप्सन नम्बर डीमा रहेको छ आदेशमुखी। 23 नम्बरको राइट एन्सर भन्नु त यो भनेको बाल केन्द्रित छ नि, त्यो होइन है, दमनात्मक। 24 नम्बरको प्रश्न रहेको छ, शिक्षकको पेसागत विकास कार्यक्रम कहिलेबाट कार्यान्वयन गरियो? शिक्षकको पेसागत विकास कार्यक्रम कहिलेबाट कार्यान्वयन गरियो? आर्थिक वर्ष 2065-66, आर्थिक वर्ष 2066-67 रहेको छ। अप्सन नम्बर सीमा रहेको छ आर्थिक वर्ष 2067-68 र आर्थिक वर्ष 68-69। र त यसको राइट एन्सर भनेको शिक्षक पेसागत विकास कार्यक्रम कहिलेबाट कार्यान्वयन गरियो भनेको छ। यो भनेको आर्थिक वर्ष 66-66 बाट है। 25 नम्बरको प्रश्न रहेको छ, सम्बन्धित विषयको अवधारणा, सिद्धान्त तथा आपसी सम्बन्धबारे जानकारी कुन सक्षमतासँग सम्बन्धित छ भनेको छ। सम्बन्धित विषयको अवधारणा, सिद्धान्त तथा आपसी सम्बन्धबारे जानकारी कुन क्षमतासँग सम्बन्धित छ भनेको छ। अप्सन नम्बर एमा रहेको छ शिक्षणका सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, अप्सन नम्बर बीमा रहेको सूचना तथा सञ्चार प्रविधि, अप्सन नम्बर सीमा रहेको छ विषयवस्तु ज्ञान र अप्सन नम्बर डीमा रहेको छ निरन्तर सिकाइ र पेसागत विकास। सम्बन्धित विषयको अवधारणा, सिद्धान्त तथा आपसी सम्बन्ध भनेको विषयवस्तु सम्बन्धी ज्ञान है, विषयवस्तु ज्ञान। Option number C is correct answer हुन्छ। 26 नम्बरको प्रश्न रहेको छ, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार मेन्टरिङ प्रक्रियाको अन्तर्गत अनुभव आदान प्रदान र प्रमाणपत्र वितरण समापन कार्यक्रमको लागि कति समय विभाजन गरिएको छ भनेको छ। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार मेन्टरिङ प्रक्रियाको अन्तर्गत अनुभव आदान प्रदान र प्रमाणपत्र वितरण समापन कार्यक्रमको लागि कति समय विभाजन गरिएको छ? अप्सन नम्बर एमा रहेको छ 3 घन्टा, अप्सन नम्बर बीमा रहेको छ 4 घन्टा, अप्सन नम्बर सीमा रहेको छ 5 घन्टा र अप्सन नम्बर डीमा रहेको छ 7.5 घन्टा। ल त 26 नम्बरको राइट एन्सर भन्नु त। 26 नम्बरको राइट एन्सर भनेको 4 घन्टा रहेको छ है। Option number B is correct answer. 27 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार डटलाई शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा एकीकृत गर्ने नीति लिइएको छ। र त कस्तो नीति लिएको छ? राष्ट्रिय शिक्षा नीति 2076 अनुसार डटलाई शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा एकीकृत गर्ने नीति लिएको छ। कस्तो? अप्सन नम्बर ए निरन्तर विद्यार्थी मूल्याङ्कन, अप्सन नम्बर बीमा रहेको छ सूचना तथा सञ्चार प्रविधि, अप्सन नम्बर सीमा रहेको छ बालमैत्री सिकाइ प्रक्रिया र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। यसको राइट एन्सर भन्नु त 27 नम्बरको यो भनेको सूचना तथा सञ्चार प्रविधि है, सूचना तथा सञ्चार प्रविधिलाई। Option number B is correct answer. प्रविधिलाई अभिन्न अङ्गको रूपमा लिएको छ। 28 नम्बरको प्रश्न रहेको छ, नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नसकिनुको कारण के हुन् भनेको छ। र त नेपालमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्न नसकिनुका कारण के हुन् भनेको छ। अप्सन नम्बर एमा रहेको छ दक्ष पेसाप्रति वफादार सक्षम व्यक्तिलाई शिक्षण पेसाप्रति आकर्षण गर्न नसकिनु। अप्सन नम्बर बीमा रहेको छ शिक्षक शैक्षिक प्रशासनदेखि नेतृत्व तहसम्म सही नेतृत्व र दोहोरो समन्वयको अभाव। अप्सन नम्बर सीमा रहेको छ रोजगारमूलक तथा उत्पादनमुखी शिक्षा नीति, पाठ्यक्रम, पाठ्यपुस्तक तथा सिकाइ सामग्री नहुनु र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। यसको राइट एन्सर भन्नु त कुन हुन्छ? 28 नम्बर यो भनेको माथिका सबै हुन्छन् है। यसको राइट एन्सर भनेको माथिका सबै हुन्छन् हैन। दक्ष पेसाप्रति वफादार सक्षम व्यक्तिलाई शिक्षण पेसाप्रति आकर्षण गर्न नसकिनु, यो पनि राइट एन्सर हो हैन। अनि शिक्षक शैक्षिक प्रशासनदेखि नेतृत्व सह तहसम्म सही नेतृत्व र दोहोरो समन्वय अभाव भनेको छ, यो पनि राइटै छ। रोजगारमूलक तथा उत्पादनमुखी शिक्षण शिक्षा नीति, पाठ्यक्रम, पाठ्यपुस्तक तथा सिकाइ सामग्री नहुनु, यो पनि त्यसैले यो माथिका सबै हुन् है, सबै मिलिरहेछ त्यसैले। 29 नम्बरको प्रश्न रहेको छ, विद्यालयको कार्य सम्पादन परीक्षणका लागि विद्यालयको कार्य सम्पादन परीक्षणमा लगानीमा अन्तर्गत कतिवटा सूचक रहेका छन् भनेको छ। लगानीमा है, विद्यालयको कार्य सम्पादन परीक्षणमा लगानीमा अन्तर्गत कतिवटा सूचक रहेका छन् भनेको छ। 15वटा, 27वटा, 36वटा र 46वटा भनेको छ। यो भनेको कतिवटा हुन्छ? यसको भनेको 27वटा रहेको छ है। कतिवटा? 27वटा रहेका छन्। ल, 30 नम्बरको प्रश्न रहेको छ, सिकाइ सहजीकरणमा कक्षा कोठाभित्रको अन्तर्क्रिया गर्नु किन आवश्यक देखिन्छ भनेको छ। त सिकाइ सहजीकरणमा कक्षा कोठाभित्रको अन्तर्क्रिया गर्नु किन आवश्यक देखिन्छ? अप्सन नम्बर एमा रहेको छ विद्यार्थीको आन्तरिक क्षमता प्रस्फुटनमा सहयोग पुग्ने। अप्सन नम्बर बीमा रहेको छ सिकाइमा निरन्तर मूल्याङ्कन प्रविधिको प्रयोग गर्न। अप्सन नम्बर सीमा रहेको छ शिक्षण सिकाइलाई उद्देश्यपूर्ण र प्रभावकारी बनाउने। अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। यसको राइट एन्सर भन्नु त 30 नम्बरको, यसमा पनि माथिका सबै हुन्छ है, माथिका सबै नै हुन्छ। ल, र 31 नम्बरको प्रश्न रहेछ, एउटा फाइलमा के के कागजातहरू छन् भनी थाहा दिने प्रयोजनका लागि तयार पारिएको विषय सूचीलाई के भनिन्छ भनेको छ। र त एउटा फाइलमा के के कागजातहरू छन् भनी थाहा दिने प्रयोजनका लागि तयार पारिएको विषयवस्तुलाई के भनिन्छ भनेको छ। अप्सन नम्बर एमा रहेको छ फाइलिङ, अप्सन नम्बर बीमा रहेको छ पञ्जिका, अप्सन नम्बर सीमा रहेको छ अनुक्रमणिका र अप्सन नम्बर डीमा रहेको छ टिप्पणी। र त 31 नम्बरको राइट एन्सर भन्नु त यो भनेको पञ्जिका भनिन्छ है। के भनिन्छ? पञ्जिका। 32 नम्बरको प्रश्न रहेको छ, अन्तिममा एक वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ भनेको छ। एक वर्षसम्म है। ल, अति महत्त्वपूर्ण अभिलेख, महत्त्वपूर्ण अभिलेख, उपयोगी अभिलेख र कम उपयोगी अभिलेख। कम्तीमा एक वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ भनेको छ। यो भनेको कम उपयोगी अभिलेख है, कम उपयोगी अभिलेख। ल, option number D is correct answer. 33 नम्बरको प्रश्न रहेको छ, विश्व स्वास्थ्य सङ्गठनले प्रस्तुत गरेका बालमैत्री विद्यालयका पक्षहरू कतिवटा रहेका छन् भनेको छ। विश्व स्वास्थ्य सङ्गठनले प्रस्तुत गरेका बालमैत्री विद्यालयका पक्षहरू कतिवटा रहेका छन्? 7वटा, 8वटा, 9वटा र 10वटा। यो भनेको 9वटा रहेका छन् है, 9वटा। कतिवटा? 9वटा रहेका छन्। 24 नम्बरको प्रश्न रहेको छ, एक शिक्षक 2 वा 2 भन्दा बढी कक्षा यो मान्यता कसले राख्दछ भनेको छ हैन। एक शिक्षक 2 वा 2 भन्दा बढी कक्षा भनेर यो मान्यता कसले राखेको छ? कक्षा शिक्षणले हो कि बहुकक्षा शिक्षणले हो कि विषय शिक्षणले हो कि मिश्रित शिक्षणले? यो भनेको बहुकक्षाले है। एक शिक्षक 2 वा 2 भन्दा बढी कक्षा भनेपछि तपाईहरू बुझिसक्नु भएको होला, यो भनेको बहुकक्षा शिक्षण रहेको छ है। 35 नम्बरको प्रश्न रहेको छ, सिकाइ सहजीकरणमा प्रयोग गरिने शिक्षण सामग्री कस्तो हुनुपर्दछ भनेको छ। सिकाइ सहजीकरणमा प्रयोग गरिने शिक्षण सामग्री कस्तो हुनुपर्दछ? अप्सन नम्बर एमा रहेको छ विषयवस्तुसँग सान्दर्भिक, अप्सन नम्बर बीमा रहेको छ बाल मनोविज्ञान अनुकूल, अप्सन नम्बर सीमा रहेको छ सिकाइप्रति प्रेरित गर्ने र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। यो भनेको माथिका सबै रहेका छन् है, माथिका सबै। Option number D is correct answer, माथिका सबै। र 36 नम्बरको प्रश्न रहेको छ, पाठ्यक्रम परिमार्जनका आधारहरू कतिवटा छन्? पाठ्यक्रम परिमार्जनका आधारहरू कतिवटा छन्? 3वटा, 5वटा, 7वटा, 9वटा। भन्नु त पाठ्यक्रम परिमार्जनका आधारहरू कतिवटा छन्? एबिसिडी कुन राइट एन्सर हुन्छ?
यसको राइट एन्सर भनेको 5वटा है। Option number B is correct answer. कतिवटा? 5वटा रहेका छन्। 37 नम्बरको प्रश्न रहेको छ, समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने योग्यता तलका मध्ये कुनसँग सम्बन्धित छ भनेको छ है। समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने योग्यता तलका मध्ये कुनसँग सम्बन्धित छ? सञ्चार, अप्सन नम्बर बीमा रहेको छ सहकार्य, अप्सन नम्बर सीमा रहेको छ सहयोग र समानुभूति, अप्सन नम्बर डीमा रहेको छ सांस्कृतिक सिप तथा नैतिकता। यो भनेको सहकार्य रहेको छ है, सहकार्य, सहकार्य। Option number B is correct answer, सहकार्य। अप्सन नम्बर डी को प्रश्न रहेको छ, अप्सन नम्बर डी सरी साथीहरू, 38 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत आधारभूत सिप सिकाइका क्षेत्र कति रहेका छन् भनेको छ। त राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत आधारभूत सिप सिकाइका क्षेत्र कति रहेका छन्? 3वटा, 4वटा, 5वटा, 6वटा। यो भनेको 6वटा रहेका छन्। कतिवटा? 6वटा रहेका छन्। ल 39 नम्बरको प्रश्न रहेको छ, बाल मनोविज्ञान तथा विद्यार्थी व्यक्तिक भिन्नताको ख्याल नगरी शिक्षण गरिने विधि कुन हो भनेको छ। बाल मनोविज्ञान तथा विद्यार्थी व्यक्तिको भिन्नताको ख्याल नगरिकन गरिने विधि कुन हो भनेको छ। प्रवचन विधि हो कि खोज विधि, समस्या समाधान विधि, प्रयोगात्मक विधि भनेको छ। र त कुन राइट एन्सर हुन्छ? 39 नम्बरको राइट एन्सर कुन हुन्छ? यो भनेको प्रवचन विधि है। प्रवचन विधिमा सरले आएर सरर भन्ने, सुन्ने अनि जाने, यही हो प्रवचन विधि भनेको। ल 40 नम्बरको प्रश्न रहेको छ, समालोचनात्मक सिकाइ क्रियाकलाप अन्तर्गत विद्यार्थीहरूलाई सिकाइ कार्यमा प्रत्यक्ष सहभागी बनाए नयाँ ज्ञान, सिप र धारणा प्राप्त गर्ने कार्य कुन चरणमा पर्दछ भनेको छ है। समालोचनात्मक सिकाइ क्रियाकलाप अन्तर्गत विद्यार्थीहरूलाई सिकाइ कार्यमा प्रत्यक्ष सहभागी बनाएर नयाँ ज्ञान, सिप र धारणा प्राप्त गर्ने कार्य कुन चरणमा पर्दछ भनेको छ। पृष्ठपोषण चरण अप्सन नम्बर एमा रहेको छ। अप्सन नम्बर बीमा रहेको छ उत्सुकता जगाउने चरण, अप्सन नम्बर सी ज्ञान आर्जनको चरण, अप्सन नम्बर डीमा रहेको छ सुदृढीकरण चरण भनेको छ। यो भनेको ज्ञान आर्जनको चरण है, ज्ञान आर्जनको चरण रहेको छ। Option number C is correct answer हुन्छ 40 नम्बरको। र 41 नम्बरको प्रश्न रहेको छ, 41 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये मनोवैज्ञानिक मापनको विशेषता कुन हो भनेको छ। मनोवैज्ञानिक मापनको विशेषता, मनोवैज्ञानिक, सामाजिक तथा शैक्षिक गुण मापनसँग सम्बन्धित हुने। अप्सन नम्बर बीमा रहेको छ मापन अप्रत्यक्ष, कम वस्तुनिष्ठ हुने तथा शून्यले गुणको उपस्थिति जनाउने भनेको छ। अप्सन नम्बर सीमा रहेको छ विशेषज्ञहरूद्वारा मात्र मापनको गर्न सकिने र मापनलाई बाह्य वातावरणीय तत्त्वले प्रभाव पार्ने। र अप्सन नम्बर डी रहेको छ माथिका सबै मनोवैज्ञानिक मापनका विशेषताहरू हुन् भनेको छ। ल त यसको राइट एन्सर भन्नु त 41 को। ल त भन्नु त यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको माथिका सबै हुन्छ नै, माथिका सबै मनोवैज्ञानिक मापन विशेषताहरू हुन् भनेको छ भनेको। ल 42 नम्बरको प्रश्न रहेको छ, आधारभूत तहको कुन तहसम्म पूर्ण निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली अवलम्बन गरिनेछ भनेको छ। अर्थात् आधारभूत तहको कुन तहसम्म पूर्ण निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली अवलम्बन गरिनेछ भनेको छ। अप्सन नम्बर एमा रहेको छ आधारभूत तह कक्षा 1-3 सम्म, आधारभूत तह कक्षा 4-5 सम्म, आधारभूत तह कक्षा 1 देखि 7 सम्म र आधारभूत तह कक्षा 1 देखि 8 सम्म। यो भनेको निरन्तर पूर्ण निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली है। पूर्ण भनेको छ है। यो भनेको कक्षा 1-3 सम्म रहेको छ है। पूर्ण निरन्तर विद्यार्थी मूल्याङ्कन कक्षा 1-3 सम्म रहेको छ। 43 नम्बरको प्रश्न रहेको छ, दिएका स्तम्भ क र स्तम्भ ख का विषयवस्तुहरू बीचको उपयुक्त जोडा कुन हो भनेको छ। ल त स्तम्भ क स्तम्भ ख भनेको छ परिकल्पना र साहित्यको पूर्णावलोकन, अप्रमाणिक सिद्धान्त, प्रमाणिक सिद्धान्त, अनुसन्धान सम्बन्ध विषयको क्रमिक अध्ययन भनेको छ। ल त जोडा मिलाउनुहोस् त, कुन यसको राइट एन्सर हुन्छ? परिकल्पना भनेको हामीले परिकल्पना मात्रै गर्यो होइन, सोच्यो मात्रै भनेको, यो भनेको अप्रमाणिक सिद्धान्त रहेको छ होइन। एकको अ नै भयो, एकको अ कहाँ कहाँ छ? Option number A, option number यो दुईटा त गल्ती भइहाल्यो होइन। अनि साहित्यको पूर्णावलोकन भनेको के रहेको छ? साहित्यको पूर्ण अनुसन्धान सम्बन्ध विषयको क्रमिक अध्ययन भनेको पूर्णावलोकन भनेपछि option number D is correct answer रहेको छ। Option number D is correct answer. 44 नम्बरको प्रश्न रहेको छ, कुनै पनि सिद्धान्त निर्माण गर्न गरिने अनुसन्धानलाई के भनिन्छ? कुनै पनि सिद्धान्त निर्माण गर्न गरिने अनुसन्धानलाई के भनिन्छ? कार्यमूलक अनुसन्धान, अप्सन नम्बर बीमा रहेको छ आधारभूत अनुसन्धान, अप्सन नम्बर सीमा रहेको छ घटना अध्ययन र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। ल त यसको राइट एन्सर भन्नु त। कुनै पनि सिद्धान्त निर्माण गर्न गरिने अनुसन्धानलाई भनेको आधारभूत अनुसन्धान भनिन्छ है, आधारभूत अनुसन्धानलाई। 45 नम्बरको प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानको चरणमध्ये अन्तिम चरण कुन हो भनेको छ। त कार्यमूलक अनुसन्धानको अन्तिम चरण कुन हो? योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन भनेको अन्तिम चरण कुन रहेको छ? यो भनेको कार्यमूलक अनुसन्धानको अन्तिम चरण भनेको यो अप्सन नम्बर डी नै रहेको छ है। यो भनेको ठिक छ, क्रम भनेको ठिक छ, सुरुमा योजना आउँछ अनि कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन, यो क्रम ठिक छ है। याद गर्नु होला तपाईँहरू यो क्रम होइन। पावर भनेर हामीले पढिरहेकै छौँ होइन, PAOR power भनेर, पावर भनेर यो क्रम चाहिँ सम्झिनु होला है, PAOR power. 46 नम्बरको प्रश्न रहेको छ, कम्प्युटरमा हुने प्रोग्रामहरूको एकीकृत रूपलाई के भनिन्छ भनेको छ। कम्प्युटरमा हुने प्रोग्रामहरूको एकीकृत रूपलाई के भनिन्छ? हार्डवेयर, सफ्टवेयर, हार्डवेयर र सफ्टवेयर, कुनै पनि भनिन्छ। यो भनेको सफ्टवेयर भनिन्छ है। के भनिन्छ साथीहरू? सफ्टवेयर भनिन्छ। ल सफ्टवेयर भनिन्छ। 47 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ पेज मार्जिनसँग सम्बन्धित छैन भनेको छ। पेज मार्जिनसँग सम्बन्धित छैन भनेको छ। Left, right, bottom, justify, ABCD, कुन राइट एन्सर हुन्छ? पेज मार्जिन है, पेज मार्जिन। यो भनेको जस्टिफाई भनेको छ नि, यो छैन है, अप्सन नम्बर बी पर्दैन। अनि 48 नम्बरको प्रश्न रहेको छ, कुनै निश्चित कोड भाषामा गोट भनेको छ GOAT, GOAT के भनेको छ भनेपछि IQCB भनिन्छ भने होइन। अनि FGGT के भनिन्छ?
एफ जी जी टीलाई के भनिन्छ भनेर सोधिएको छ। अब जी एच I भनेपछि 2 को डिफ्रेन्ट रहेछ है साथीहरू, कतिको 2 को डिफ्रेन्स प्लस 2 गरिएको छ। एन्ड ओ ओ पछि के आउँछ पी र क्यू, यो पनि 2 को डिफ्रेन्ट गरिएको छ, 2 प्लस गरिएको छ यसमा पनि। अनि बिसी गरेर 2 को डिफ्रेन्ट आयो कि आएन, प्लस 2 नै गरिएको छ। अनि टियुभी भनेर यो पनि 2 को डिफ्रेन्ट गरेको छ, 2 प्लस गरेको छ भनेपछि हामी पनि अब के गर्छौँ, एफ जी जी टीमा एफ पछि के आउँछ जी एच, एच आयो। एच भन्ने चिज त हाम्रो अप्सन नम्बर एमै रहेको छ, यो ए नै राइट भयो है। अनि जी एच अनि आई 2 को डिफ्रेन्स छ, एच I हो कि होइन। ल जी पछि के आउँछ एच I फेरि आयो आई, अनि टी पछि दुई डिफ्रेन्ट, टीलाई छोडेर you भी, भी आयो क्या होइन, त्यही भएर अप्सन नम्बर ए नै भएर है। अब यसमा 49 नम्बरको प्रश्न भनेको छ, निम्नलिखित मध्ये कुन चाहिँ सानो होला भनेको छ हैन। 5/6, 6/7, 7/8, 8/9। यसमा सबैभन्दा अङ्क सानो देखिने कुन छ भन्नु त? सबैभन्दा सानो अङ्क देखिने भनेको 5/6 छ, यही राइट हुन्छ है। अब तपाईँहरू गरेर हेर्दा पनि कुरो भनेको उयो हुन्छ हैन। हामीले 6ले 5लाई गर्ने हो, हो कि होइन? 5लाई गरेपछि हामीले 0 थपिदिएपछि 0 पोइन्ट हामीले थप्नुपर्छ। अनि 6 कति जा 8 जा हैन, 6 8 जा कति हुन्छ 48, अनि बाँकी बस्यो कति 2 हैन, यो कट्यो। अनि 2लाई पनि हामीले गरेपछि थप्नु है, 2ले पनि गरेपछि हामी 6 3 जा 8 3 हैन, 0.0 यो आउँछ हैन। अब त्यस्तै त्यस्तै गरेर हामीले गर्नुपर्ने हुन्छ। सबैभन्दा सानो आउने भनेको कति हुन्छ? सबैभन्दा सानो आउने अङ्क भनेको कुन हो भनेपछि यही हो है, अप्सन नम्बर ए नै करेक्ट एन्सर हुन्छ यसको लागि, ए नै करेक्ट एन्सर हुन्छ। 50 नम्बरको आज यस भिडियोको अन्तिम प्रश्न रहेको छ है, अन्तिम प्रश्न रहेको छ। धीरजले एउटा रेडियो रु कतिमा किनेछ? 530मा किनेको छ। कतिमा? 530मा किनेछ भनेपछि रु 70 मर्मतमा लगाएछ भनेपछि हामीले प्लस गर्नुपर्ने हुन्छ, प्लस गर्नुपर्ने हुन्छ है। 70 भनेपछि 530 र 70 भनेपछि 600 ठ्याक्कै पुग्यो, 600 पुग्यो। उसले बेच्दाखेरि कतिमा बेचेको रहेछ हेर्नु त? त्यसपछि उसले सो रेडियो कतिमा 540मा है बेचेछ भनेपछि अब 600मा हामीले के गर्नु पर्यो? 540 माइनस गर्नु पर्यो है। माइनस गरेपछि हामीलाई कति आउँछ? 60 आउँछ नि। यो 60 के भयो भन्नु त? नाफा भएको नोक्सान भयो, नोक्सान हैन, नोक्सान त 60 भयो भने हैन। अब यसको प्रतिशत निकाल्नु, कति प्रतिशत नोक्सान भएको छ? अब यो 60 अनि कति जम्मा लागेको खर्च भनेको 600 रुपियाँ लागेछ एउटा धीरजलाई, हो कि हैन? अब यसमा हामीलाई 60 नोक्सान भयो, यसको प्रतिशत निकाल्ने तरिका भनेको सिम्पल रहेको छ है साथी। जति नोक्सान भएको छ नोक्सान माथि लेखिदिने हो, जम्मा कति कति खर्च लागेछ किन्नमा चाहे बनाउनेमा त 600 जम्मा लाग्यो, 530 र 70 गरेर 600 भयो, अनि मल्टिप्लाई कति 100 गरिदिने, 100% हैन। अब यो दुईटासँग यो दुईटा कट्यो, अब 60ले 6ले डिभाइडेड गरिदिएपछि 10%, 10% कहाँ छ? Option number C, option number C is correct answer. यसरी हामीले बनाउन सकिन्छ। हस् त साथीहरू, यो भिडियो कस्तो लाग्यो र सँगसँगै तपाईँहरू सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु है। यस्तै भिडियोहरू लिएर हामी उपस्थित हुने नै छौँ। हाम्रो टार्गेट भनेको अध्यापन अनुमतिको लागि मात्र रहेको छ है। नि.मा.वि चाहे आधारभूतको अध्यापन अनुमति पत्र भदौमा खुल्दैछ है साथीहरू, भदौमा खुल्दैछ। आफ्नो तयारी मजबुत बनाउनुहोस्। टाइम हामी नजिक थोरै छ हैन, पढ्नुपर्ने पाठ्यपुस्तकहरू यसमा पाठहरू धेरै रहेको छ, त्यही भएर आफ्नो तयारीलाई आफै मजबुत बनाउनुहोस्। यति भन्दै म बिदा चाहन्छु। हस् त, धन्यवाद सम्पूर्ण साथीमा।